रबिलाई करोड हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ करोड खोइ त, उनीहरूलाई चाहिँ 2 करोड खोइ त, उनीहरूलाई 5 करोड खोइ। सहकारीमा बदनियत नगरेको मान्छे रहेछ भनेदेखि त उसले मुद्दा झमेलाहरू झै झमेला खेप्नु यो पनि घात हो नि।
हो हो
तर अन्तर्वार्ता गरौँ न, गयो रबिलाई के अरे, जे गरे त कि रबिले गरे कि न्यायालयले गरे, उपलब्धि के छैन बरीलाई।
हो
प्रतिवादीले हामीलाई किन अनावश्यकको झमेला लगाइयो भन्न पायो, वादीले यसले खतमै गरो, यसलाई सबै भित्रै लिएर जानुहोस् भन्न पायो।
हो
यो फैसला यदि चित्त नबुझेमा होइन माथिल्लो निकायमा जान तपाईँलाई खुल्ला छ भनेर लेखिदिया हुन्छ।
हो हो
रवि लामिछानेले चाहिँ बयान प्लेन चढी चढी गएर दिनुपर्ने, जिल्ला घुमी घुमी, धनेलाई चाहिँ घरमै गइकन बयान भयो भनेर त्यो गाडी चढेर गएर झन्डा हलाएर गाडी 84 दिनसम्म लिएर गएर राखेर 90 दिनै पुऱ्याउनु पर्ने, 11 जना वकिल बस्नुपर्ने नेता किन चाहियो धेरै?
हो ए ए ए हो हो ए नेता है
नीतिको नेतृत्व गर्ने थोरै मान्छे भए पनि पुग्दो रहेछ नि।
हो
अहिले पनि त हामीसँग नेताहरू भएकोमा शेरबहादुरले के बोल्छ, पोलचन्द्रले के बोल्छ, ओलीले के बोल्छ, त्यही बोल्या बोलीलाई लै लै मिलाउँदै हिँड्ने पछाडि लाग्ने 20-25 जना झुन्ड त हो।
हो। नौपानेज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
सरकारले भर्खरै मात्र सामूहिक सञ्जाल विधेयक 2081 राष्ट्रिय सभामा प्रस्तुत गरेको अवस्था छ। मन्त्रीपरिषद बैठकबाट पारित भएसँगै यो राष्ट्रिय सभामा प्रवेश भएको छ र अब केही दिनमा नै अब सरकारले हिउँदे अधिवेशन बोलाएको छ। केही दिन भन्नाले यही माघ 18 गते, त्यसपछि अब व्यापक छलफल गरेर पारित गर्ने तयारी पनि भइराखेको छ। तर यो विषयमा व्यापक आलोचना हुन थालेको छ। सरकार आफू सुशासन दिन नसक्ने अनि नागरिकलाई चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि स्वतन्त्रताको अधिकारमाथि कुण्ठित गर्ने प्रयास स्वरूप यो विधेयक आयो भन्ने पनि छ। र सँगसँगै अर्को अब रवि लामिछानेको विषयमा पनि हामी तपाईँसँग संवाद गर्दैछौँ होइन। सुरुमा चाहिँ रवि लामिछानेको विषयमा म जोडिन चाहेँ। जस्तो रवि लामिछानेको विषयमा अब अस्ति मात्रै रूपन्देही जिल्ला अदालतले 1 करोड, सानो रकम होइन नि होइन, हेर्नुहोस् त, 1 करोड रकम धरोटीमा चाहिँ उनलाई छोड्न आदेश दिइयो र उनी अहिले हिरासतमुक्त भएको अवस्था छ। भन्नाले उनी अब हिरासतमा त थिएनन्, त एकदमै हाजिर जवानीको अवस्था थियो, तर अब जे भए पनि पूर्वपक्षीलाई जेल चलान भएनन्। 1 करोड धरोटीमा उनलाई छोड्ने आदेश दिइयो र सँगसँगै सम्पत्ति पनि रोक्का गर्ने त्यो आदेशमा लेखिएको छ। यो रवि लामिछानेको विषयमा यो आदेशलाई यहाँले कसरी हेर्नुभयो बुद्धराज सर?
तपाईँले 1 करोड धेरै भयो भने कि थोर भयो भने?
होइन, धेरै होइन र 1 करोड?
बिगो के थियो? अदालतले गरे निर्णय होइन।
हो
अदालतले 1 करोड रुपियाँ पैसा त्यतिसम्म धरोटी माग्न उचित ठान्यो होला होइन?
हो
हामीले त्यसरी बुझ्दा के हुन्छ?
ठान्यो होला, त्यही त।
ठान्यो होइन?
तर बाहिर त चर्चा भयो नि, यत्रो 1 करोड किन माग्यो?
होइन, त्यो भएन। त्यो तपाईँलाई यस्तो छ नि, रवि लामिछाने हो।
सहकारीका सञ्चालक, सहकारीका सदस्यहरूलाई चाहिँ 2-4 लाखमा छाड्ने अनि लामिछानेलाई चाहिँ 1 करोड भन्ने कुरा आयो क्या।
अब सुन्नुहोस्, रह्यो कुरो के भनेदेखि अदालतले जे गर्यो त्योसँग नो कमेन्ट, किनभने त्यो देख्यो होला।
हो हो
अभियोजन 1 करोड धरोटीसम्म नराखी हुँदैन भन्ने भयो होला, त्योसँग कमेन्ट नगरौँ।
हो
बरु त्यो कुरो चाहिँ कमेन्ट गरौँ, अन्य सहभागीहरूलाई चाहिँ किन थोरै?
ए हो,
रविलाई करोड हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ करोड खोइ त, उनीहरूलाई चाहिँ 2 करोड खोइ त, उनीहरूलाई 5 करोड खोइ त,
होइन 50,000 1 लाखसम्म छ उनीहरूलाई त। सञ्चालक, सहकारीका जो सञ्चालकहरू छन्।
50,000 1 लाख सञ्चालक, सहकारीका सञ्चालक र हैनाबिना गर्ने मान्छेहरू छन्, त्यसलाई त्यो कम छ।
हो हो
अब कि त तथ्यगत रूपमा हामीलाई ती कुराहरूको सोसियल मिडियामा सार्वजनिक गरिनु पर्यो।
हो
ऋण सञ्चालन गरेको सञ्चालकको अध्यक्ष मात्रै भएको अनि नियमअनुसार ऋण दिया, ऋण लया मान्छेले नतिर्या, नतिरेर बचतकर्ताको फिर्ता दिन नसक्या हो भने त्यो सञ्चालकलाई 50,000 पनि त बढी हो नि।
हो हो
पूर्वपक्ष पनि मुद्दा खेप्नु पनि त झन्झट हो नि।
हो
उता सञ्चालक बनेर सबै समुदायको बिचमा समुदायको सञ्चालक बन्यो नि त।
हो
सहकारीमा बदनियत नगरेको मान्छे रहेछ भनेदेखि त उसले मुद्दा झमेलाहरू झै झमेला खेप्नु यो पनि घात हो नि होइन?
हो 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 हो
अर्को तपाईँको यदि बदमासी गरेको छ भने बदमासी गरी गरी अनि 1-2 करोड रुपियाँ पैसा धरोटी राख्ने, अरब रुपियाँ पैसा चम्ल्याउने भनेदेखि त्यो 1-2 करोड के मतलब हो?
हो
बाटा भेटाएको पैसा 10,000 खर्च गर्न के लाखको बिटो भेटाइयो, 10,000 खर्च गर्न के गाह्रो?
ए
चिन्ता के छ?
ठगेको रहेछ भने त होइन, त्यो सामान्य कुरा हो।
होइन, टिपिया देखो अर्काले टिपिया देखो, म भनिदिन्छु भने नभन भाइ भनेर 10,000 दिन तपाईँको के जान्छ?
ए त्यस्तो पनि हुनसक्छ होइन।
त्यो भयो भनेदेखि, त्यस्तो गऱ्यो भनेदेखि त बहुत गाह्रो हुन्छ हो।
हो
त्यसकारण पारदर्शिताको अभावका कारणले तपाईँले त्यो क्वेसन सोध्नुभयो, मैले उत्तर दिन बाध्य भएँ सोधे पछाडि होइन। एउटा दोस्रो, अब तपाईँको सबैभन्दा मलाई दिक्क लाग्ने शब्द के हो भनेदेखि अहिले रबि लामिछानेको क्वेसन एउटा आन्सर कस्तो कुरो गरे, 3 महिना भयो चाहिँ जो गाठा गयो बोलाउने, सर अन्तर्वार्ता गरौँ न, गयो रविलाई के अरे
दिक्क लागिसक्यो। जहाँ पनि होइन,
जे गरे त कि रविले गरे कि न्यायालयले गरे, गरे त उनीहरूले, हामीले त गरे केही नै होइन नि त, होइन?
हो हामीले गरेर त केही पनि होइन। तर उनकै चासो र चिन्ता किन यो देशभर चासो किन भइरहेछ?
चासो हो एउटा शङ्का होइन, त्यही त आम पब्लिकलाई नि त्यो चासो छ हो।
हो।
हामीले चासो नराखौँ भने होइन, चासो राखौँ। जुन दिन बहसको दिन आउँछ त्यो दिन चासो राखौँ, जुन दिन मुद्दा हुन्छ त्यो दिन चासो राखौँ, जुन दिन धरौटीमा छोड्छन् कि पूर्वपक्षमा जान्छन् त्यो दिन चासो राखौँ। कम्तीमा अरू दिन त अन्य केही क्रिएटिभ कुराहरू गरौँ, होइन?
तर हिजो मात्रै तपाईँलाई थाहा छ नि, जस्तो अब पुस 25 गते अब जिल्ला अदालत कास्कीले रबि लामिछानेलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरोटीमा छाड्यो होइन। तर त्यसका विरुद्ध अब जस्तो गृहमन्त्री रमेश लेखकै बोल्नुभयो, हामी अब यो धरोटीमा छाड्ने आदेश विरुद्ध, कास्की जिल्लाको आदेश विरुद्ध हामी उच्च अदालत जान्छौँ भन्नेको नभन्दै 2-4 दिन पछाडि सरकारी वकिल कार्यालय, जिल्ला सरकारी वकिल कार्यालय कास्की चाहिँ उच्च अदालत पोखरामा गएर रविलाई त थुनामै राख्नुपर्छ, त्यसरी बाहिर छाड्न मिल्दैन भनेर उच्च अदालत पोखरामा निवेदन दियो।
जा जान्छ, ठिक छ, ठिक छ,
र फेरि अस्ति मात्रै फेरि रबि लामिछानेको पक्ष पनि होइन धरोटी बढी भयो, साधारण तारिकमा पूर्वपक्ष गर्न पाउनु पर्यो मुद्दाको भनेर फेरि रबि लामिछानेको अब भन्नाले पक्षको वकिल पनि फेरि उच्च अदालत पोखरामा गएर हिजो मात्रै फेरि अब योभन्दा अगाडि सरकारी वकिल पक्षको अब निवेदनमा चाहिँ अब कैफियत माग गरेको छ, त्यो आदेशको पूर्णपाठको यो किन धरोटीमा छाड्नु पर्यो त रबि लामिछाने भन्ने त्यो कारण र त्यो मनासिब कारणहरू के छ उल्लेख गरेको त्यो सबै अब कैफियत कागज माग गरिएको छ। फेरि रबि लामिछानेकै अब पक्षको वकिलको विषयमा पनि हिजो मात्रै फेरि हिजो अब मङ्गलबार मात्रै फेरि उच्च अदालत कास्कीले चाहिँ उच्च अदालत पोखराले चाहिँ कैफियत माग गरेको अवस्था छ। अब यो के होला? अब दुवै पक्ष उच्च अदालत गएको अवस्था छ कि एउटाले धरोटी त्यो धरोटी त्यत्रो माग गर्न पाइँदैन भन्ने हिसाबले साधारण तारिकमा मुद्दाको पूर्वपक्ष गरेर अगाडि बढ्न पाओस् भन्ने हिसाबले माग गरेको छ।
यस्तो छ बढी भन्न
अर्कोले चाहिँ फेरि धरोटी मात्रै होइन कि थुनामै राखेर मुद्दा अगाडि बढ्नुपर्छ भन्ने हिसाबको छ।
जरुरी छ।
यो के हो?
यो के होइन, यो दुइटैले आफ्नो ठाउँबाट सही गरे आउनु।
यो द्वन्द्वलाई कसरी हेर्नु छ? हो, अधिकारको कुरा त हो होइन?
यो 6 र 9 हो, यो 6 र 9 हो।
के हो 6 र 9 भने एउटै?
6 र 9 हुन्छ नि अङ्क। मैले 6 पढ्छु यतापट्टिबाट, तपाईँलाई फर्काएर यसरी हेर्नुहोस् त भने पछाडि तपाईँले 9 पढ्नुहुन्छ।
ए ए
Both are right, होइन?
Both are right.
तपाईँले पढ्दा 9 नै त हो नि।
Both are right कि बोधराज न्यौपाने राइट हो?
अब मैले हेर्दा राइट। यो वादी र प्रतिवादीले गर्ने कुरा भने सबै कुराहरू प्रतिवादीले हामीलाई किन अनावश्यकको जमेला लगाइयो भन्न पायो, वादीले यसले खतमै गरो, यसलाई सबै भित्रै लिएर जानुहोस् भन्न पायो।
हो
यिनले किन गरे भन्न हामीलाई के मतलब छ? मतलब भएन।
हो हो
हेर्नुहोस् है, रह्यो कुरो अब फैसला आउँदाखेरि तथ्य र प्रमाणहरू के के देखाए, त्यसमा देशको कानुनको ऐन कानुनभित्र टेकेर न्यायालयबाट न्याय सम्पादन भयो कि भएन हो, त्यो कुरामा हामीले चासो राख्ने हो।
हो होइन, त्यही त असन्तुष्ट भएर त उनीहरू दुवै पक्ष गए।
सुन पाइन्छ त्यो त, त्यो एउटा कुरो के छ भने पर्न त्यो मतलबै भएन भने न्यायाधीश स्वयंले कसैले पनि न्यायालयमा न्यायाधीशलाई नै चित्त नबुझ्ने फैसलाहरू आउँछन् जम्मै न्यायाधीशकै, नआएको हुनाले पुनरावेदन गए पछाडि उल्टिने हो, नआएको हुनाले त सर्वोच्चले उल्ट्याइदिने हो।
जिल्ला अदालतको आदेशप्रति उनीहरूको असन्तुष्टि भएर त जान पुग्नु। हो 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 त्यही भएर त उनीहरू कायम रहे, हो बने, स्थापित भए।
होइन सुन्नु न, अनि जाने, अनि न्यायाधीशले पनि मैले भनेको यही हो अन्तिम फैसला भनेन नि त। अन्तिम फैसला सर्वोच्च पुगे पछाडिको भयो होइन, त्यसमा पनि अझ न्यायिक निराकरणबाट जाने पर अर्को होइन पुनर्मूल्याङ्कन गरौँ भनेर जान पाइँदो रहेछ भनेर अस्ति 20 मिटरलाई 40 मिटर भएको पुनर् अध्ययन गर्यो, पुनरावलोकन गरौँ भनेर फेरि पुनरावलोकनको निम्ति पनि सरकार अगाडि गयो, त्यो तपाईँ हामीले देखिहाल्यौँ।
हो हो पुनरावलोकन, पुनरावलोकन। हो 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 हो
भनेदेखि यो न्यायिक निर्णयमा जानु परेन। न्यायाधीशले फैसलै गर्दाखेरि पनि यो कारणले यति यति पैसा तैँले तिर्नुपर्ने देखियो, त्यसकारण त्यो पैसा तिर्नु, यति समय तैँले जेल बस्नु भनेर फैसला आयो। त्यो फैसला पूर्णपाठ आए पछाडि मलाई चित्त बुझेन भने त्यहीँ स्वयं न्यायाधीशले नै के लेखा हुन्छ भने यो फैसला यदि चित्त नबुझेमा होइन माथिल्लो निकायमा जान तपाईँलाई खुल्ला छ भनेर लेखिदिया हुन्छ।
हो हो
अझ माथिल्लो तहमा जानुहोस् है, मैले गरेर चित्त नबुझेमा भने पछाडि तपाईँलाई चित्त बुझ्छ भने मान्नुपर्छ कानुन, चित्त बुझ्दैन भने चित्त नबुझे पनि यो मुद्दा विरुद्ध पनि तपाईँले जान पाउनुहुन्छ, होइन पुनरावेदन जान पाउनुहुन्छ।
हो, पुनरावलोकनलाई निवेदन दिन पाउनु
त्यहाँनिर नभए सर्वोच्चसम्म तपाईँको जाने बाटो छ है, ढोका खुल्ला छ भनेर हो मैले भनेको कुरो मान्नुपर्छ भन्ने छैन।
ढोका खुला छ भन्छ होइन? ए त्यही अधिकार प्रयोग मात्रै भयो अहिले त्यसो भए
विश्वास लागे काम गर्नुहोस्, विश्वास नलागे माथि जानुहोस्, त्यहीँ लेख्या हुन्छ भने पछाडि यो कानुनी प्रक्रियालाई हामीले झन्झटिलोसँग अर्कालाई के भन्नुपर्छ, को कसलाई मचाउनु पर्दैन।
को कोले किन मचाउने? तर अब भन्नाले अलिकति धरोटी चाहिँ बढी नै भए जस्तो देखियो हेर्दाखेरि।
यस्तो हुन्छ। त्यहाँ ऋषिकेश कि पत्नीको कन्डिसन हेऱ्यो भने रविमाथि ज्यादती भयो, होइन सुन न, त्यसलाई तुलना गऱ्यो भने ज्यादती भयो, धनलक्ष्मीको कुरो लिएर आएर राख्ने हो भने ज्यादती भयो,
हो, ऋषिकेश पौडेलको श्रीमती अञ्जला कोइराला होइन, उहाँको त 10 लाखमै उहाँ धरोटिया छोड्नुभयो, एक दिनै उपस्थित भयो उहाँ, सहकारी सञ्चालक हो उहाँ त। कुनै धनराज गुरुङ भन्नुहोस् किन धनलक्ष्मी तपाईँले फेरि नामै ए
श्रीमतीको नाम नि धनलक्ष्मी भने त धनेकी बुढीले खाएको नि त, धनेलाई लक्ष्मी जुटाइदियो नि त, अनि धन होइन परेन चाहिन धनलक्ष्मीको हो, बुझिहाल्छ नि पब्लिकले।
ज्योति गुरुङ हो उहाँको, ज्योति गुरुङ हो। हजुर,
धनलक्ष्मीको केसमा धनेलाई त्यसरी फ्रीमा बसिया देख्दा रवि लामिछाने गाह्रै भयो।
बयान दुईचोटि भइसक्यो बोधराज सर, दुईचोटि त बयान भयो भन्ने
जेसुकै होइन त रवि लामिछानेले चाहिँ बयान प्लेन चढी चढी गएर दिनुपर्ने, जिल्ला घुमी घुमी, धनेलाई चाहिँ घरमै गइकन बयान भयो भनेर त्यो गाडी चढेर गएर झन्डा हल्लाएर गाडी हो।
हो। ए यही प्रतिशोध भने यही हो त्यसो भए
यस्तो प्रतिशोध भन्नुको कारण के हो भने आम जनताले हेरेको छ नि त, कसैलाई चाहिँ गरेको व्यवहार र अर्कोलाई दुईटैलाई दुवैलाई बराबर थियो भने जनताले सुनेका र अभियोजन लागेका सबै व्यक्तिलाई समात्या थियो भने सब जनताले प्रतिशोध भन्ने ठाउँ नै पाउँदैन थियो नि।
हो। 84 दिन हिरासतमा बसे रवि लामिछाने। हो
आज 10 करोडभन्दा माथिका सहकारीका अभियोजनकर्ताहरू जति सबैलाई अहिले हामी उनीहरूको फर्स्ट पेजमा छानबिन गर्दैछौँ भनेर 10 करोड माथिका अभियोजनकर्ता 10 मुनिका चुप, दोस्रो फेजमा आउने उनीहरूको सम्पत्ति रोका राख्ने के गर्ने अथवा भागलान ओर्लान त्यो निगरानी राख्ने कामहरू गर्यो राज्यले भोलिको दिन राज्यलाई।
हो हो
तर पहिलो चरणका मुद्दा सञ्चालन हामी 10 करोडभन्दा माथिबाट गर्छौँ भनेर रवि लामिछानेको 31 करोडको 29 करोड देखेपछि रवि लामिछाने त डाइरेक्ट पर्थ्यो नि, सँगसँगै 10 माथिका सबै छन् भन्ने भए सरकारले प्रतिशोध लियो भन्थ्यो र जनताले भन्थ्यो र त्यसो सरकारले प्रतिशोध ल्या भन्थ्यो र।
हो हो हो, त्यही त हेर्नुहोस् त।
अब यहाँ अरबका मान्छे अरब गएर आउने, दुबई कतार अरब जान आउन, अरब गएर आउन जानु घुम्नु गर्ने घुम्ने होइन।
ए अरबको मान्छे चाहिँ अरब गएर आउने होइन, घुमफिर आनन्दले घुमफिर भइरहेछ होइन, समुद्रमा त यसो होइन फोटो सोटो
अनि एउटा करोडको सहकारीको सदस्य होइन तैपनि अब यो प्रतिस्पर्धीको रूपमा आएको हुनाले यसलाई ठेगान लाउनुपर्छ भनेर यिनीहरूले लिएर गयो भन्ने आशयपूर्ण तरिकाले हुने गरी 84 84 दिनसम्म लिएर गएर राखेर 90 दिनै पुऱ्याउनु पर्ने, 11जना वकिल बस्नुपर्ने, त्यसरी काम गरेर।
बिकिनीमा पनि देखिएको थियो कतिपय तस्बिरहरू। हो हो
त्यही भएर म अस्तिको यो घटनाबाट नयाँ नयाँ एजेन्डा फेरि थपेको छु मैले 500 र 1000को नोट पछाडि।
के थप्नुभयो तपाईँले? ए
वकिलको सङ्ख्या घटाउने,
ए वकिलकै सङ्ख्या घटाउने?
न्यायाधीशको सङ्ख्या घटाउने, अडिटरको लेखापरीक्षकको सङ्ख्या घटाउने,
अँ ए अँ
नेताको सङ्ख्या घटाउने, अनि त्यो डाक्टरको पनि सङ्ख्या घटाउने।
ए सबैको घटाउनु पर्यो? किन घटाउनु पर्यो?
यो 5वटा घटाउने, यी 5वटा घटाउने पढ्नुहोस् म यो 5वटा घटाउने, थप्ने कति, उत्पादन 10 गुणाले बढाउने ताकि मूल्य सस्तो हुन्छ, जनतालाई सुलभ हुन्छ होइन,
वकिलको सङ्ख्या चाहिँ किन घटाउनु पर्यो भन्दैन? किन वकिलको सङ्ख्या धेरै भयो वकिल यो देशमा? हो सर्वसुलभ मूल्यमा
उपभोग गर्न पाइन्छ।
हो
इन्जिनियर 10 गुणाले बढाउने, तपाईँको भिर पनि कस्तो मजाले बनाउँछन्, सानो जग्गालाई पनि कति राम्रो छ डेकोरेसन गराउँछन्, त्यो त इन्जिनियरको काम हो नि त।
इन्जिनियर पनि चाहियो। हो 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 हो
हो, यसलाई 10 गुणाले बढाउने। अनि त्यसपछि गएर यो उद्योगीहरू 10 गुणाले बढाउने, रोजगारी सिर्जना हुन्छ नि उद्योगीहरू, उद्योग सञ्चालन भए पछाडि प्रत्यक्ष अप्रत्यक्ष एकजना उद्योगी बन्नु भने हजारौँजनाको लागि रोजगारी हुनु हो नि त।
उद्यमीहरू बढाउनु पर्यो। हो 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 अनि
हो, यो 10 गुणाले बढाउने होइन। व्यापारी 10 गुणाले बढाउने व्यवसायीहरू, ताकि घर घरमा सामान पुग्छ नि त, मान्छेलाई उपभोग गर्न सहज हुन्छ नि त।
हो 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 हो
व्यवसायीहरूको सङ्ख्या 10 गुणाले बढाउने हो। अनि त्यस पछाडि गएर उत्पादक अनि व्यवस्थापकहरू
व्यवस्थापकहरू कुलमान घिसिङ जस्तै व्यवस्थापक होइन?
होइन, म्यानेजर हो, म्यानेजरहरू 10 गुणाले बढाउने।
अरू डाक्टर र
यो अडिटर सुन्नुहोस्, अडिटर हटाएर म्यानेजर बनायो भने अडिटरले 2 महिनासम्म 10वटा फाइल भेटायो भनेदेखि 2 महिनासम्म 10वटा फाइलमा काम गर्ने मान्छेको ठिक बेठिक लाउँदै सिध्याइदिन्छ।
ए त्यसो गर्छ?
टाइम होइन गएन, उसले हेर्नु परेन वर्षभरिको हिसाब, हेर्दैखेरि जान्छ नि, नमिले हिसाब मिलाउनु पऱ्यो, मिलेन भने खोज्नु पऱ्यो, यताउति गर्दा लेखापाल पनि अल्झियो, जिम्मेवार व्यक्ति पनि अल्झियो, अनि अडिटर पनि अल्झियो।
ए अनि हो हो
फोकटलाल उपलब्धि के छैन बरीलाई।
हो
हो अडिटरको। यो अडिटरलाई म्यानेजर बनाउने भनेदेखि यसले 1000 मान्छेहरूको व्यवस्थापन गरिदिन्छ।
हो
अडिटरबाट झिक म्यानेजर बना न, हो। इन्जिनियरलाई अहिले भनिहाल्ने। अब दोस्रो वकिल, अस्ति वकिल 13 जनाले बहस नगरिदिया भए रबि लामिछानेले 4 दिन फेरि न्यायिक हिरासत बस्नु पर्थ्यो?
ओके।
पर्दैन थियो।
होइन, रबि लामिछाने त आफ्नो पक्षको वकिलहरूले पनि होइन, अब अलिक छोट्याउनुहोस् भन्न आफू नै बाध्य हुनुभयो।
दुईजनाले गरे भए। सुन्नु भन्छु, पाउनुहोस्, त्यो छोट्याउनुहोस् भन्नु बाध्य भएको होइन, र पनि 4 दिन बढी बस्नु पऱ्यो होइन। 4 दिन बसेर उपलब्धि के राज्यलाई? तिर्ने नै थियो 60 लाख त त्यही अघिल्लो दिन तिरे भए के फरक पर्थ्यो हो? अनि किन चाहियो त्यो? एउटै न्यायाधीश भइदिए भए अहिले 5वटा जिल्ला कुद्नु पर्थ्यो।
ए न्यायाधीश एउटै देशभरि एउटै न्यायाधीशले काम गर्छ त, अनि मुद्दा मामिला कसरी सल्टाउने?
एउटै भइदिए भए कस्तो गर्नु? थोरै भइदियो भएदेखि थोरै भइदियो भने मुद्दा मामलै हुँदैन नि, हामीसँग थाहा छैन र। सिस्टम भए पछाडि सिस्टमले लैहाल्छ नि। ट्र्याक्टर किनिसके पछाडि हलो चाहिन्छ,
चाहिँदैन, त्यो त पर्दैन।
गोरु पाल्नुपर्छ, हरिस चाहिन्छ, सोइलो चाहिन्छ, जुवा बनाउनु पर्छ, हल्लाउनु खोजेर ल्याउनु पर्यो,
हो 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 पर्दैन।
सबै विस्थापित भएन।
हो
सिस्टम एप्रोचमा राज्यले हालिदिने बित्तिकै, पारदर्शी अर्थनीति निकालिदिने बित्तिकै स्टेटमेन्ट हेर्ने, ठिक बेठिक लगाइहाल्ने, कति बेर लाग्छ
ए हो हो
हो? त्यो भए पछाडि किन चाहियो त्यो मुद्दा मामला? पर्दै पर्दैन। तपाईँले मलाई ऋण दिनुभयो, मेरो खाता टु खाता आइरहेछ, मेरो खाताबाट तपाईँको खातामा गएको रेकर्ड छैन, तिर्न बाँकी हो, फैसला त्यही दिनुभयो।
हो
अनि कतिवटा न्यायाधीश चाहिन्छ? तपाईँ पनि झुटो बोल्ने, मैले लिया तिरिसकेँ भन्ने नि, तपाईँ लिया पैसा दिएकै छैन भन्ने, बिजा खाएको पैसा आउट हुने, कुन चाहिँले सत्य बोल्यो कसरी थाहा पाउने न्यायाधीशले? अनि कसको सत्यमा कसले बोल्या झुट चाहिँ सत्यको आधारित झुट छ भनेर छुट्याउनु पर्ने। अनि दिमाग लाउँदा लाउँदा महिनौ वर्षौँ जानु रहेछ भने त्यो किन त्यो दिमाग खियाएर राख्ने त्यहाँ? त्यतिको विद्वानको दिमाग किन खियाएर राख्ने त्यहाँ? जब लफडेबाजकोमा, जस्तो मैले प्रहरीलाई भन्छु, इन्सपेक्टर एउटा उनलाई 20 लाख राज्यको खर्च हो, अनि एउटा इन्सपेक्टर बनाइसके पछाडि त्यो बनायो, अनि त्यो इन्सपेक्टरलाई त्यो लोकसेवा आयोग पास गरे हुनाले त्यो एजुकेटेड थियो, वेल एजुकेटेड थियो, उसले अन्तर्वार्ता पास गरे हुनाले क्लेभर थियो, ऊ चलाक थियो, जवाब उतिखेरै दिन सक्ने भएको थियो।
हो हो
ट्रेनिङ लिएछ उसले, हो, ट्रेनिङ प्राप्त हो नि त, तालिम प्राप्त व्यक्ति हो, हो, एजुकेटेड छ, तालिम प्राप्त छ, स्वस्थ छ, अनि त्यसपछि गएर अनुभव, सेवा गर्दा बढुवा हुँदै गएको, अनि अनुभवी पनि छ।
हो हो।
त्यो जम्मै ज्ञान भएको मान्छेको काम के? तातन छारा केटाहरू सडकमा उफ्रिन्छन्, त्यसलाई लखेट्ने। त्यो विद्वानको काम त त्यतिको ग्रेड बनाएर राखेर त्यहाँ राख्नुपर्ने, सिस्टम बनाइदिने भनेदेखि पर्दैन नि फरक।
वकिलहरू पनि धेरै धेरै बिगबिगी भयो होइन, काम धेरै काम छैन।
सुन्नुहोस्, चाहिएन, चाहिएन हो।
अब डाक्टर किन तपाईँलाई किन डाक्टरप्रति असन्तुष्टि भयो?
अनि सुन्नुहोस्, अनि अर्को को छ? मैले के भने नेता किन चाहियो धेरै?
ए नेता है
नीतिको नेतृत्व गर्ने थोरै मान्छे भए पनि पुग्दो रहेछ नि।
हो
अहिले पनि त हामीसँग नेताहरू भएकोमा शेरबहादुरले के बोल्छ, पोलचन्द्रले के बोल्छ, ओलीले के बोल्छ, त्यही बोल्या बोलीलाई लै लै मिलाउँदै हिँड्ने, पछाडि लाग्ने 20-25 जना झुन्ड त हो।
हो। अनि
आफैले नयाँ भिजन, विचार, भिजन प्रस्तुत के गरिछन्?
मान्छे कति यो देशमा त अब दसौँ हजार नेता छ, कति कति जति नेता चाहिएला, कति जति नेता चाहिएला तपाईँ?
त्यो कमै त्यसलाई किन चाहियो त्यो? किन चाहिन्छ भने नेता एकजनाको नीति राख्दाखेरि मार्क्सको सिद्धान्त, माओको सिद्धान्तले चिन बनो, लिक्वानोले सिङ्गापुर बनाइदिए, महाथिरले मलेसिया बनाइदिए।
सिङ्गापुर बनाए। हो
अस्तिको कतिजना चाहिने रहेछ बनाउनै पर्ने भएदेखि सत्य मान्छे एउटै भयो।
हो
उही हाम्रो त्यो नि त होइन, 1000 पुत्र हुनु कुपुत हुनुभन्दा एउटै सपुत हुनु धेरै उत्तम भने होइन।
हो हो
भने पछाडि त्यो त एउटै पात्र भए पुग्ने रहेछ। त्यसकारण नेता घटाउनु पर्यो होइन।
हो हो
अनि त्यसपछि अर्को मैले के भने डाक्टर घटाउँ हो।
हो हो।
डाक्टर किन घटाउने भने, डाक्टर घटाउने भने डाक्टर कहाँ गएर तपाईँले ल्या सेवा र सुविधाबाट के उपलब्धि हुन्छ तपाईँलाई?
डाक्टर चाहिँ किन घटाउने भन्नुहोस् त? होइन, स्वास्थ्य अब स्वास्थ्य लाभ भएको छ, स्वास्थ्यमा सुधार आएको छ नि होइन र?
के स्वास्थ्य नै सुन्नु तपाईँलाई, यहाँ सुन्नुहोस्, स्वास्थ्यमा सुधार आयो तपाईँलाई मर्छु भन्ने ठाउँबाट जोगियो भने होइन।
हो
आहार, विहार र व्यवहार तिनवटा चिज राख्नुहोस्, तनावमुक्त बनाउनुहोस् जनतालाई, बिरामी नै हुँदैन।
होइन, आहार विहार कि व्यवहार भन्नु के भन्नु?
आहार, विहार, व्यवहार, घुमफिर, हिँड्ने ओर्ने, चलपल, शरीरले शारीरिक कसरत, त्यो हुनुहुन्छ।
विहार भने के हो यो? घुमफिर। ए ए ए त्यसो भएपछि त्यो डाक्टर धाइरहनु पर्दैन,
रोग लाग्दैन, रोग नलागे पछाडि डाक्टर किन चाहियो?
डाक्टर किन धाइ?
रोग लागेन चाहिने हो।
हो
त्यसकारण जनतालाई, जनस्वास्थ्यहरूलाई पहिल्यै पहिला नि स्वस्थ बनाऊ।
मान्छे 500 हजारको नोट मात्रै अब खारेज गरौँ भने कि नयाँ ढङ्गले बोधराज न्यौपाने अगाडि आयो बजारमा होइन, पाँचवटा बढाउने 10 गुणा, पाँचवटा फेरि 10 गुणा घटाउने हिसाबले बोधराज न्यौपाने नयाँ अभियानका साथ अगाडि बढ्दैछ।
होइन, फेरि त्यही हटाउनु नहटाइकन सक्दैन, घटाउने। अब सुन्नुहोस् है, अब कति कति आउँछ ल भन्नु न कति हुन्छ।
अब।
अब यो 500 र हजारको नोट हटाइदियो भने, सिङ्गल एकाउन्ट बनायो भने।